तपाई मन्दिर जाँदै हुनुहुन्छ अथवा कतै यात्रामा निस्कनु भएको छ, तपाईको अगाडि सबल हातखुट्टा भएका भिखारी कति भेट्नुहुन्छ? भेट्नु मात्र होइन, कतिपय बेला त यस्ता भिखारीले खुट्टै समाएर झुन्डिएका घटनाहरू पनि प्रशस्तै होला। तर अबको कानुनमा भिख माग्नका लागि निषेध गरिएको छ। नमस्कार दर्शकवृन्द, कानुनी सेवामा स्वागत छ। म अञ्जना तिमल्सिना। आज म नयाँ मुलुकी ऐनमा भिख माग्नेलाई कस्तो सजाय हुन्छ त यस बारेमा चर्चा गर्नेछु। भिख मान्छेको लागि बाध्यता पनि हो, तर कसैका लागि धन्दा पनि। यथार्थमा अङ्गभङ्ग भएका र वृद्ध असहायहरुलाई राज्यले हेर्नु पर्दछ, तर हात खुट्टाले काम गर्दा गर्दै पनि ट्राफिक जाममा कचौरा ठटाउँदै र नानी रुवाउँदै हिँड्नेका लागि भने यो कानुनले नयाँ तरङ्ग ल्याएको छ। उचित कानुनको अभावको कारण नेपालको राजधानी मानिने काठमाडौँ सहर लगायत अनेक उचित कानुनको अभावको कारण नेपालको राजधानी मानिने काठमाडौँ सहरमा अनेक थरीका मगन्तीहरू देखिन्छन्। काठमाडौँ लगायत अन्य सहरमा त अहिले मागेरै जीविकापार्जन गर्ने मानिसहरू पनि प्रशस्त भेटिन्छन्। मन्दिरको वरिपरि हामी प्रशस्त माग्नेहरूलाई देख्न सक्छौँ। बालबच्चादेखि वृद्ध वृद्धासम्म मागेर हिँडिरहेको देख्न सकिन्छ। केहीको हातमा कचौरा देख्न सकिन्छ भने केहीको हातमा बिरामी तथा अपाङ्गता भएको प्रमाणपत्र त कोही गाडीमै आएर चिच्याई चिच्याई मागिरहेका हुन्छन्। अब यो दृश्य हामीलाई सामान्य लाग्न थालिसकेको छ। मागेर जीविकापार्जन गर्नु स्वाभाविक नहुने भन्दै बेला बेलामा हटाउनु पर्ने आवाजहरू उठिरहेका थिए। अब भने यो समस्यालाई मध्यनजर राख्दै नेपाल सरकारले भदौ 1 गतेदेखि नयाँ नियम लागू गरेको छ। अब भिख मागेर खान नपाइने भएको छ। नयाँ ऐन अनुसार सार्वजनिक स्थानमा माग्न वा माग्न लगाउन पाइने छैन। सार्वजनिक स्थान भन्नाले सडक, गल्ली, सरकारी कार्यालय, बस पार्क, सार्वजनिक सवारी साधन भनी उल्लेख गरिएको छ। यो स्थानमा भिख मागेको खण्डमा पटकै पछि जरिवाना तथा मागेको रुपैयाँ पनि जफत गरिनेछ। पहिलो पटक भिक्षा मागेमा 1 महिना कैद र 1000 रुपैयाँ जरिवानाको व्यवस्था गरिएको छ। दोस्रो पटकदेखि प्रत्येक पटक 2000 रुपैयाँ जरिवाना तथा कैदको व्यवस्था गरिएको छ। त्यसैगरी यस ऐनमा भिक्षा माग्नेलाई भन्दा पनि भिक्षा माग्न लगाउनेलाई अझ कडा सजायको व्यवस्था गरिएको छ। दर्शकवृन्द, कुनै पनि अपाङ्ग भएका मानिसले भिख माग्नु रहर होइन, बाध्यता हुन सक्छ। कसैले पनि सडकको छेउमा बसी चिच्याई चिच्याई गीत गाएर भिख माग्नु रहर पक्कै नहोला। के राज्यले साँच्चीकै पीडितलाई उद्धार गर्न सक्ला त? अहिलेको यो कानुनलाई तपाई के भन्नुहुन्छ? हामीलाई कमेन्ट मार्फत प्रतिक्रिया दिन नभुल्नुहोला। साथै हाम्रो युट्युब च्यानल कानुनी सेवालाई सब्स्क्राइब गरी सबैभन्दा पहिला हेर्नका लागि बेल आइकन पनि थिच्न नबिर्सिनुहोला। भोलि अर्को एउटा नयाँ विषय लिएर आउने नै छु। तबसम्मका लागि नमस्कार।